यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन।
पूजा हजुर, अघि पूजा त धेरै भयो।
टाउको। हाम्रो कालिम्पोङ दैनिकलाई स्वागत जनाउँदै है र म यस प्यामलिङवान को एउटा छोरा भएको कारणले गर्दाखेरि है र आज हुने गइरहेको हाम्रो यस कमिटीको हल ओपनिङ पनि हुन गइरहेको छ र हाम्रो प्यामलिङवान रोड पनि यो वर्ष पास भएको छ, हाम्रो मुद्दा फत्ते भएको छ है र हामी एकदमै प्यामलिङवान मायालु दुवै गाउँ एकदमै खुसी छौँ। एकदमै हामी यसको धन्यवाद टक्राउँछौँ हजुरहरूमाथि है र एकदमै खुसी छ र आज यो खुसीको महल चारैतिर छरिरहेको छ र हामी चालक वर्ग भएको कारणले गर्दाखेरि हामीले पाएको दुःखहरू चाहिँ यस प्रकार छ। अब धेरै सालदेखि हामीले यो रोडमा गाडी कुदाइरहेको थियौँ है र धेरै हामीले बाधाहरू झेलिरहेको थियौँ है। धेरै हाम्रो अब धेरै धेरै कुराहरू नै छ तैपनि र आज चाहिँ त्यो कुरा नराखेर है आज चाहिँ हामी एकदमै खुसी नै जनाउँछौँ है र हामी गाउँलेवासी एकदमै खुसी छ र हाम्रो कालिम्पोङ डिस्ट्रिक्टका विधायक रुदेन सादाज्यूलाई धेरै धेरै धन्यवाद भन्दै है हाम्रो 42 नम्बर समष्टिका हाम्रो सभासद हेमन्त थुलुङलाई पनि गाउँले तर्फबाट धन्यवाद जनाउँछौँ र हाम्रो गभर्मेन्ट कन्ट्र्याक्टर श्रीमान सन्तोष तामाङलाई पनि एकदमै धन्यवाद दिन्छौँ। हामी सबै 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 दुवै गाउँ प्यामलिङवान माइलो परिवारबाट भन्दै मेरो दुई शब्द धन्यवाद।
हाम्रो कालेबुङ दैनिकलाई धेरै धेरै धन्यवाद भन्छु कि अब हजुरहरू पनि हाम्रो खुसीमा तपाईँहरू पनि अब सामेल भइदिनु भएको छ। र विशेष अब यो जुन चाहिँ अब आज यो पछाडि देख्नु भन्नुभएको कम्युनिटी हल साथसाथै हाम्रो आजको यो जुन चाहिँ 3 किलोमिटर रोड जुन चाहिँ आज शिलान्यास हुन गइरहेको छ, अब यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ अब हामीलाई चाहिँ भनौँ अब यो चाहिँ भयङ्कर ठुलो उपलब्धि भनौँ हाम्रो लागि। अब हामीले अब दुख बिमारहरू है यस्तो अब सबैले झेलि नै रहेको थियो र अब आजको दिनदेखि चाहिँ अब हामीले यो कुराहरूलाई हामीले अब सुख साथमा हामीले दुख बिमारहरू भयो भने हामीले यहाँदेखिको हस्पिटलहरूसम्म पुर्याउन हामीलाई धेरै समय नलाग्ने अब चाहिँ भएको छ। र विशेष चाहिँ अब यो बाटो चाहिँ अब सबैलाई थाहा भएको एकदम अब जरुरतै थियो र अब धेरै वर्षदेखिको हाम्रो एउटा इच्छा चाहना थियो र आजको दिनमा चाहिँ हाम्रो आदरणीय एमएलए सर अनि साथसाथै हाम्रो क्षेत्रीय सभासद सरहरूको यस अब सहायताद्वारा हामीले यस अब गाउँमा पनि हामीले रोड ल्याउन सक्षम बनेका छौँ।
र विशेष गरेर हेर्दाखेरि यहाँनिर जुन चाहिँ तपाईँहरूको कम्युनिटी हल बनिएको छ, यो पनि एकदमै एकदमै राम्रो ढङ्गमा है, कामहरू पनि धेरै उच्च गुणस्तरीय स्तरमा बनिएको छ र एकदमै राम्रो बनिएको छ। र यसमा के भन्न चाहनुहुन्छ?
अब यो कम्युनिटी हलमा चाहिँ एकदमै हामीले अब जस्तो सोचेको थियो त्योभन्दा एकदमै अब्बल दर्जामा बनिएको छ। अब यसको श्रेय चाहिँ हामी हाम्रो यस कन्ट्र्याक्टर हाम्रो श्रीमान सन्तोष तामाङज्यूलाई पनि हामी दिन चाहन्छौँ कि हामीले सोचेको भन्दा धेरै नै राम्रो बनेर आएको छ। अब यो अब विगतको अब अरू कम्युनिटी हलहरूभन्दा अब यो चाहिँ अब दुई तले कम्युनिटी हल भएकोले गर्दाखेरि एकदमै दामी र हामी एकदमै खुसी पनि छौँ, अब हामी सन्तुष्ट पनि छौँ यस कम्युनिटी हललाई लिएर।
सर्वप्रथम त कालिम्पोङ दैनिक हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरूमा नमस्कार। र हाम्रो धेरै वर्षदेखिको जीर्ण अवस्थामा भएको रोडलाई आजदेखि अब काम सुरु गर्ने भनेर निर्णय गरेर आज शिलान्यास सुरु भइरहेको छ। यसको लागि एकदमै हामी खुसी छौँ। हामी पेम्लिङ वानवासीबाट धन्यवाद दिन चाहन्छौँ कि हाम्रो स्पेसली हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यू, साथै हाम्रो कालिम्पोङको एमएलएज्यू मिस्टर रुदेन सादा लेप्चाज्यू, साथै हाम्रो 42 नम्बर समष्टिको सभासद श्रीमान हेमन्त थुलुङज्यू, अन्तमा हाम्रो एकदमै खटिरहनु भएको हाम्रो भाइ कन्ट्र्याक्टर भाइ हुनुहुन्छ सन्तोष तामाङ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो जिपीका प्रधान गीता तामाङ, उहाँलाई पनि समेट्न चाहन्छु। र हामी एकदमै खुसी छौँ किनभनेदेखि धेरै वर्षदेखिको हाम्रो गाउँमा हाम्रो ठाउँमा कुनै पनि कार्यहरू गर्नुपर्दाखेरि कति असुविस्ताहरू झेलिरहेको थियौँ हामीले है। अब यस वर्षदेखि चाहिँ यत्रो अब यो कम्युनिटी हल सायदै अहिलेसम्म मैले मेरो नजर परेको ठाउँहरूमा जस्तो भन्दाखेरि चाहिँ एकदमै राम्रो, एकदमै बेस्ट भएर अब बनिएर गएको छ। हाम्रो एकदमै राम्रो बनिएको छ, हामीलाई एकदमै सेटिस्फाई छ। यसले गर्दाखेरि चाहिँ यो काम सफल हुनुमा, यो काम राम्रो हुनुमा चाहिँ हाम्रो कन्ट्र्याक्टरको एकदमै हात छ। तसर्थ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।